यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेकी नेत्री पूर्व मन्त्री ज्वाला कुमारी शाह हुनुहुन्छ। शाहजी,
हजुर हजुर ऋषिजी,
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस् त तपाईँलाई पनि धन्यवाद छ।
अब हिजो अशान्त भयो सिमरा,
हजुर,
यसको जिम्मेवारी एमाले लिन्छ लिँदैन?
पहिलो कुरो चाहिँ तपाईँलाई म प्रष्ट रूपमा भन्न चाहन्छु ऋषिजी, किनकि देशमा अहिले देश जलेको अवस्थामा, देश खरानी भएको अवस्थामा, अहिले हत्या हिंसा लुटपाट बढिरहेको अवस्थामा जुन खालको अराजकता हाम्रो पार्टी एमालेको कार्यक्रममा जो बिथोल्न कोसिस गर्यो, बिथोल्न त सकेन, बिथोल्न कोसिस गर्यो, जुन खालको प्रहार गर्यो, त्यो प्रहार गर्दाखेरि उल्टै न्यु खोज्न आउँदाखेरि होइन, अब त्यतिखेर त अब के भन्छ नि, आइ लागेपछि च्याइ लाग्नुपर्ने अवस्था त्यतिखेर हाम्रा भाइहरूले गरे। अर्को कुरो चाहिँ उनीहरू पटक पटक पनि अस्तिको पालिकाको कार्यक्रममा पनि पटक पटक न्यु खोजेकै हो, तर हामी चाहिँ यो संयमित अपनाउनु पर्छ। हाम्रो कार्यक्रम, हाम्रो उद्देश्य उ गर्ने होइन, भनौँ न अब झगडा गर्ने होइन, हाम्रो उद्देश्य झगडा गर्ने पनि होइन। हाम्रो उद्देश्य के छ भने जो जनताहरूको आँखामा जो डर छ, त्रास छ, त्यसलाई हामी कम्तीमा भयरहित वातावरण बनाउने हाम्रो एमाले पार्टीको उद्देश्य यो छ। कम्तीमा जनताहरूले चाहे अनुसार सपनाहरू अहिले पनि पुरा भइरहेको छैन, अन्धकारमा छ, देश अन्धकारमा छ, देशलाई बचाउने पङ्क्तिमा हाम्रो एमाले छ भनेर त्यो खालको एउटा झल्को दिनलाई हामी पटक पटक पनि वार्ड स्तरीयदेखि पालिका स्तरीय, जिल्ला स्तरीय सम्मको कार्यक्रम हेर्दाखेरि एकदम देशैभरिको सान्दर्भिक रूपमा भइरहेको छ ऋषिजी, तपाईँले थाहै छ।
होइन, कार्यक्रम भयो तर अब सिमरामा जसरी अशान्त भयो नि, सिमरामा जे'न जी पुस्तामाथि तपाईँले किन आक्रमण गर्नुभयो, किन कुटाकुट गर्नुभयो?
र अर्को कुरो चाहिँ हिजोको जिम्मेवारी सुन्नु नि, हिजोको जिम्मेवारी कस्तो भयो भने सरकारले लिनुपर्ने हुन्छ। हिजोको जिम्मेवारी सरकारले गराएको, सरकारले लिनुपर्छ। मेरो तर्क यो छ, सरकारले नै गराइरहेको छ। सरकारले एमाले पार्टीका नेताहरूलाई रोक्नुपर्छ, नेपाली काङ्ग्रेसका नेतालाई रोक्नुपर्छ। मेरो कुरा के छ भने कारवाही त पहिला चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीमाथि हमला भएको छ, परराष्ट्र मन्त्री आर्जु राणामाथि हमला भएको छ, त्यसको कारवाही किन अहिलेसम्म गिरफ्तारी किन गर्न सकेका छैन? हत्या गर्ने षड्यन्त्रमा जो घाइते बनाइएको छ तिनीहरूलाई किन समात्न सकिरहेको छैन? अनि हिजोको घटना त सरासर सरकारले नै मिलेर गराएको छ कि ऋषिजी, कसरी म भन्नु? हामी चाहिँ के, हामी जहिले पनि हामी त संयमितै भएको हो।
होइन, तर पनि त तपाईँहरू संयम हुनुपर्ने हो। सुन्नुहोस् न ज्वालाजी, होइन तपाईँहरूले सुन्नुहोस् न ज्वालाजी,
यदि हामीले चाहेको भए, सुन्नु नि, यदि हामी चाहेको भए, एमाले पार्टीले चाहेको भए देशभरि जुन जुनले हाम्रो घर जलाइएको छ, जो जसले सार्वजनिक सम्पत्ति जलाइएको छ, संसद भवन जलाइएको छ, हाम्रो सिंहदरबार जलाइएको छ, सर्वोच्च अदालत जलाइएको छ, नेताहरूको घरमाथि आगजनी र लुटपाट र खरानी बनाइएको, यदि हामी एमाले चाहेको भए ऋषिजी एक मिनटमा खरानी हुने अवस्था हुन्छ। तर हाम्रो एमाले पार्टी कहिले पनि त्यो बाटो अपनाउँदैन। हाम्रो पार्टी एमाले पार्टी सधैँ जनताको पक्षमा, सधैँ जनताको सेवकको रूपमा र देश बचाउने पङ्क्तिमा हामी अनिवार्य जति जे भए पनि, हामीलाई जस्तो कठोर परिस्थिति आए पनि त्यो पङ्क्तिमा हामी लागिरहन्छौँ के।
होइन ज्वालाजी सुन्नुहोस् न, एउटा जिम्मेवार पोलिटिकल पार्टी हो नि त एमाले भनेको होइन। अहिले तपाईँहरू निर्वाचन नजाने भनिरहनु भएको छ, संसद पुनर्स्थापना एजेन्डा लिएर जानु भएको छ।
हजुर,
जे'न जीहरू भनेका छन् निर्वाचनको विकल्प छैन, जे'न जी आन्दोलनको म्यान्डेटै निर्वाचन हो र निर्वाचन भान्ने काम गर्न पाइँदैन। अनि तपाईँ रातारात निर्वाचन भान्ने कुरा गर्नुहुन्छ, द्वन्द्वको कुरा गर्नुहुन्छ, विवादको कुरा गर्नुहुन्छ, जे'न जीलाई धम्की दिनुहुन्छ, उनीहरूको आन्दोलनको एजेन्डा बोकेर हिँड्न सक्नु भएको छ तपाईँहरूले?
होइन, तपाईँले प्रमाण देखाइदिनुहोस् जे'न जीलाई कहाँनिर हाम्रो एमाले पार्टीको तर्फबाट धम्की गएको छ, एमालेको पार्टीको तर्फबाट कहाँनिर लुटपाट भएको छ, कहाँ कसको घर जलाइएको छ, प्रमाणित ल्याउनुहोस्। यसरी बोल्न पाउनुहुन्न ऋषिजी।
होइन, आजको दिनमा सुन्नुहोस् न, सुन्नुहोस्,
हाम्रो एमाले पार्टीको उद्देश्य होइन। हाम्रो एमाले पार्टीले चाहेको भए, मैले भन्न खोजेको उनीहरू जस्तो हामी त्यो प्रक्रियामा पङ्क्तिमा लागेको भए के हुन्थ्यो, देशको अवस्था के हुन्छ? तर हामी चाहँदैनौँ। हामी एक थोपा रगत रहन्जेलसम्म हामीले त टाउकोमा कफन बाँधेर हिँडिसकेका छौँ।
होइन नेताहरूको अभिव्यक्ति सुन्नु भएको छ बिहानदेखि बेलुकासम्म, जे'न जीहरूलाई होच्याउने, जे'न जीहरूलाई गाली गर्ने
त्यसले गर्दाखेरि देश बनाउने पङ्क्तिमा छौँ र हाम्रो जसरी भनिरहनुपर्छ तपाईँले चुनाव भान्ने प्रक्रियामा, चुनाव भान्ने हाम्रो लक्ष्य होइन ऋषिजी। चुनाव गराओस् सरकारले, तर चुनाव यो मानेमा गराओस्, यो रोकेर नेतालाई रोकेर चुनाव हुन्छ, सम्भव छ? हिजोको घटनाले तपाईँ देख्नुहुन्छ चुनाव सजिलो तरिकाले हुन्छ भने चुनाव हुन सक्दैन। चुनाव गर्ने नियतै छैन सरकारले त लुटेरालाई, डकायलाई, देशद्रोहीलाई आफ्नो संरक्षणमा राख्ने हो अहिलेको सरकार। अहिलेको सरकार के परिवर्तन ल्याएछ, जनताको पक्षमा के के काम गरे, आम किसान मजदुरको पक्षमा के के काम गरे, युवाहरूको कति मुद्दा सम्बोधन गरे, त्यही जे'न जी भाइहरूको मुद्दा कति सम्बोधन गरे, पाइ पाइमा मलाई देखाइदिनुहोस् नि, त्यसपछि कुरा गर्नु के मसँग।
होइन, सुन्नु ज्वालाजी, ठुलो कुरा गरेर हुँदैन, संयमता देखाउनुहोस्, किनभने तपाईँहरूका भाषण जनताले धेरै सुनेका छन्। जनताले सुन्दाखेरि पनि नरम बोल्न सिक्नुहोस्, प्रश्नको सामना गर्नुहोस् र जनताको बिचमा जाँदाखेरि अलिकति संयमता अपनाउनुहोस्। अहिले देश सङ्कटमा छ, पहिला देश ठुलो कुरा हो।
हो, देश सङ्कटमा छ ऋषिजी, सङ्कटमा छ, तर हामी देश सङ्कटमा पारिराख्ने सरकारको यही रवैयाले हामी चुप लागेर बस्ने हो त ऋषिजी?
तपाईँहरूले मधेसमा के गर्नु, सुन्नुहोस् सुन्नुहोस् यहाँ मेरो कुरा, पहिला प्रश्न सुन्नुहोस्, प्रश्न सुन्नुहोस्, पहिला प्रश्न सुन्नुहोस्।
हामी त जनप्रदर्शन, हामी आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो भाषा शैलीबाट, आफ्नो आफ्नो बोलीको शैलीबाट, हामी विचारको माध्यमबाट, हामी ठाउँ ठाउँमा आफ्नो विचारको माध्यमबाट सीमित तरिकाले विचार दिइरहेको छु त।
अझै पनि तपाईँहरू नसुध्रिने नसच्चिने, त्यसो भए तपाईँले के गर्नु खोजे त?
तपाईँलाई बुझ्नुभयो होला नि, सुन्नुभयो होला नि, कार्यक्रमको स्थितिबाट हेर्नुभयो होला नि, लिनुभयो होला नि रिपोर्ट त।
होइन सुन्नुहोस्, जस्तो तपाईँहरूले मधेस प्रदेशमा होइन होटलमा शपथ गराएर जबरजस्ती मुख्यमन्त्री हत्याउन खोज्दा एमालेलाई ठुलो धक्का लाग्यो।
हजुर,
प्रदेश प्रमुखपछि सभामुखले पनि पद गुमाउनु पर्यो। सुन्नुहोस्, दुईटै मतले छ नि, सभामुखको पद गयो, अब मुख्यमन्त्री पद पनि धरापमा छ। किन भन्दाखेरि राजनीतिमा नैतिकता इमान्दारिता चाहिन्छ होला नि त, होइन?
अब कस्तो भयो नि ऋषिजी, कस्तो भयो? होइन होइन, हामी चाहिँ सुन्नु नि, हामी चाहिँ संविधानकै धारामा टेकेर अगाडि बढेको हाम्रो एमाले पार्टी रह्यो कुरो चाहिँ हामी चाहिँ नेपाली काङ्ग्रेस लगायतका हाम्रो कुराहरू पनि भएको थियो। अब कसरी वातावरण तोड्ने काम पनि गरे मधेसमा, तपाईँलाई थाहै छ, तपाईँ भोग्नु पनि भएको छ पीडा। मधेसमा एकैछिनमा के हुन्छ, एकैछिनमा के हुन्छ, त्यसले गर्दाखेरि त्यो वातावरण खलबलाउने काम केही विदेशी शक्तिहरू पनि लागे के। रियलमा भन्ने हो भने हामी त सहीको सही बताउनु पर्छ, दुधको दुध पानीको पानी छुट्याउन सकेन भने हामी कसरी देश समृद्धिमा हामी अभियानमा लाग्न सक्छौँ? त्यसले गर्दा हामी सही कुरालाई सही तरिकाले तर्क राख्ने, गलतलाई गलत भनेर जाने ऋषिजी। र रह्यो कुरो चाहिँ मलाई लाग्छ हिजोको घटनाले जसरी एउटा तपाईँले सत्य चिज उजागर गर्दाखेरि तपाईँलाई तुरुन्तै रातारात गिरफ्तार गर्ने, यो पनि सरकारको यो रवैया गलत रवैया भएन। जस्तो दुर्गा प्रसाईजीलाई राम्रो काम, राम्रो सत्यलाई उजागर गर्दाखेरि, देशको पक्षमा सत्यलाई उजागर गर्दाखेरि आज उसलाई रातारात गिरफ्तार गरिएको छ। त्यसो पनि गिरफ्तार गरेर गलतलाई हत्या गर्नेलाई, घाइते बनाउनेलाई, घर आगजनी खरानी बनाउनेलाई, देश खरानी बनिरहेको अवस्थामा गिरफ्तार नगर्ने, मुद्दा नचलाउने, यो कस्तो सरकारको रवैया हो? त्यो प्रश्न मेरो छ। यो सरकार कसको इसारामा चलिरहेछ? तपाईँहरू पत्रकारहरू हुनुहुन्छ, पत्रकारहरू सुरक्षित अवस्थामा हुनुहुन्छ या हामी सुरक्षित अवस्थामा छौँ? यसको जवाब दिनु नि ऋषिजी। तपाईँ पनि सुरक्षित अवस्थामा हुनुहुन्न या म पनि सुरक्षित अवस्थामा छैन।
होइन, जवाब त जनताले दिनुपर्छ। सुन्नुहोस् सुन्नुहोस्
यो सुरक्षितको लागि पनि जागरण अभियान चाहिएको थियो के। एमाले पार्टीले अहिले जागरण अभियान देशैभरि लगेको कारण यो पनि हो। सुरक्षितको एउटा भय त्रासमा छ जनताहरू, जुन खालको छोराछोरीहरू स्कुल जान डराइरहेको छ होइन, काम गर्ने मजदुरहरू साइकल चलाउन साइकल चलाएर मारिन्छ कि बाँची मारिन्छ कि के हुन्छ भनेर भय त्रासमा। त्यो जागरणबाट हामीले त्यो कम्तीमा सुरक्षाको ग्यारेन्टी गर्ने गरी हाम्रो एमाले पार्टीले प्रहरी होस्, जनता होस्, मजदुर होस्, किसान होस्, युवा होस्, विद्यार्थी होस्, सबैको सुरक्षा, पत्रकार साथी किन नहोस्, सबैको सुरक्षाको ग्यारेन्टी गर्ने गरी एमाले पार्टीले अगुवाई गर्दैछ अहिले देशलाई के। त्यसैले
होइन, सुन्नुहोस् न, अहिले एमाले पार्टीले जागरण अभियानको रूपमा जुन कार्यक्रम गरिरहेको छ नि, पहिला निर्वाचनको वातावरण बनाउनुहोस् क्या, निर्वाचनमा जानको लागि वातावरण बनाउनुहोस्।
निर्वाचनको वातावरण कसरी बनाउने ऋषिजी?
निर्वाचनमा जाँदै जाँदै सुन्नुहोस् एउटा कुरो, सुन्नुहोस् सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्।
निर्वाचनको वातावरण तपाईँले हतियार फिर्ता गराउन सक्नुहुन्छ, सरकारले गरिरहेको छ अहिले।
ज्वालाजी ज्वालाजी ज्वालाजी, तपाईँहरूकै कारणले गर्दाखेरि सुन्नुहोस् न,
यत्रो हतियार लुटिएको छ, प्रहरीको हतियार लुटिएको छ, कैदीहरू भगाइएको छ, कैदीहरूलाई अहिलेसम्म ल्याएको छ जेलमा। आज कैदीहरू आफ्नो आमालाई, आफ्नो श्रीमतीलाई, आफ्नो बाउलाई, आफ्ना छोरालाई मार्दै हिँडेको कैदीले कसरी शान्तको, अहिलेको सरकार शान्तको वातावरण दिलाउन सक्छ? शान्तको वातावरण दिलाओस्, अहिलेको विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गरोस् सरकारले र जेनजीको मागहरू हामी त्यही संविधानको रक्षा गर्ने गरी संविधानको धारामा टेकेर जेनजीको भाइहरूको माग हामी एमाले पार्टीको अगुवाईमा पुरा गर्छौँ। र यो सरकार फेरि पनि म भन्न खोजेको होइन हाम्रै नेतृत्वमा होस् भनेर, जेनजीहरू भाइहरूले नै नेतृत्व गरोस्, तर संसद पुनः स्थापना गरेर अगाडि बढ्ने गरी बाहिरबाट प्रधानमन्त्री ल्याओस् या जेनजीको भाइहरूको प्रतिनिधि होस्, त्यसमा मेरो कुनै उ छैन, आपत्ति छैन, तर प्रतिनिधि सभा पुनः स्थापना हुनुपर्छ र जनताहरूको त्रासबाट, भय त्रासबाट यो चाहिँ मुक्त गराउनुपर्छ, हतियार फिर्ता ल्याउनु पर्यो, कैदीहरूलाई जेलमा ल्याउनु पर्यो, अनि मात्रै हामी चुनावमा हाम्रो एमाले पार्टी अगाडि बढ्न तयार छ।
होइन सुन्नुहोस् त, सुन्नुहोस् त, होइन तपाईँहरूले भन्दैमा सुन्नुहोस् न ज्वालाजी,
ऋषिजी, यो मामलामा सबैजना शान्त तरिकाले वातावरण बनाएन भने हामी कोही पनि चुनावी माहौल बनाउमा हामी कसरी जान सक्छौँ, कसरी भाग लिन? हिजोको घटनाले देख्नु भएन सिमराको?
ए सुन्नुहोस् न ज्वालाजी, तपाईँहरूले भन्दैमा संसद पुनर्स्थापना हुनुपर्ने कारण के त? के त सुन्नुहोस् न, ऐन कानुन होला, संविधान होला, जे'न जी विद्रोहपछि संसद विघटन गरे हो।
संसद पुनर्स्थापना हुनुपर्ने कारण के हो भने सुन्नु नि, संसद अहिलेको सरकारले गर्यो के त? अहिलेको सरकारले गर्यो के त? तपाईँले भन्नुभयो अहिलेको सरकार केही पनि गरे होइन।
होइन, तपाईँहरूको कारणले यो सरकार बने होइन, काङ्ग्रेस एमालेको कारणले यो सरकार बने होइन, जनताले यो सरकार।
तर कुरा यही, अघि मन्त्रीहरूको कुरा सुन्नुभयो नि, महावीर पुञ्जीले सुन्नु नि, के यतिकै मन्त्री बनेर तलब भत्ता बुझ्नु यो भ्रष्टाचार होइन?
सुन्नुहोस् न, सुन्नुहोस् ज्वालाजी,
ऋषिजी, म प्रश्न गर्न चाहन्छु, तलब भत्ता बुझ्ने यस्तो देश रोइरहेको बेलामा, सङ्कट परेको बेलामा अनि युवा भाइहरूको जे'न जीहरूको माग पुरा नगरेपछि त्यहाँ बस्नु औचित्य हुन्छ? त्यो बस्नु भनेको भ्रष्टाचार गर्ने हो मेरो बुझाइमा। त्यसले गर्दा अहिलेको सरकार जुन खालको रवैयामा गइरहेछ, गलत प्रक्रियामा लागेको छ, यो गलतको भण्डाफोर नगरौन्जेलसम्म हाम्रो एमाले पार्टी चुनावमा भाग लिनेवाला छैन ऋषिजी। र हाम्रो एमाले पार्टी अघि पनि मैले भनिसकेँ, हतियार फिर्ता ल्याओस् होइन, प्रहरीहरूलाई जुन अपमानित भएको छ मनोबल कम्तीमा उकास्ने काम गरोस्, कम्तीमा अगाडि बढाउने काम होस्, प्रहरीहरूलाई आम जनताहरूको सुरक्षाको ग्यारेन्टी गरियोस्, हामी चुनावमा हाम फाल्न तयार छौँ ऋषिजी।
होइन तपाईँहरूले छ नि मेरो गोरुको बारे टक्का नभन्नुहोस् क्या। पहिला संसद पुनर्स्थापना किन हुने भन्ने कुरा आधार चाहियो, प्रमाण चाहियो, किनभने देशमा कानुनी शासन, विधिको शासन, लोकतन्त्र, आजको दिनमा संविधान बाँचेको छ बल्ल बल्ल। काङ्ग्रेस एमालेका नेताहरूले सत्तामा बसेर गलत काम गरेका कारणले सरकार ढल्यो, केपी शर्मा ओलीको नेतृत्व सरकार जनताले ढाले, जे'न जीले ढाले, त्यो कुरा बिर्सिनु भयो
हजुर, त्यो चाहिँ तपाईँको बुझाइ कसरी हो? तपाईँ गलत तरिकाले भनिरहनु भएको छ ऋषिजी, होइन?
होइन? कसले ढाले, कसले ढाले भन्नुहोस् न।
हाम्रो एमाले पार्टीले गलत बाटोमा कहाँनिर गलत बाटोमा हिँडे, सरकार परिचालनमा कहाँनिर कुनै एकाध व्यक्तिले होला, तर हाम्रो सिंहको एमाले पार्टी नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि कति तरास तरासमा भएको यो जे'न जीको अगुवाई, जे'न जीलाई अगुवाई सारेको जस्तो, अगाडि सारेको जस्तो हिजोको सिमराको घटनामा नि ऋषिजी अलिकति म भन्न चाहन्छु, यहाँ चाहिँ माओवादी पार्टी, यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी हिजो अगुवाई गरेको छ, नाम चाहिँ जे'न जी गरेको छ, तर अगुवाई कसले गर्यो? राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति जारी गरेको छ, त्यसपछि माओवादीका मेयरले विज्ञप्ति जारी गरेको छ। अनि यसले के देखाउँछ भने जे'न जी सकल जे'न जी होइन के, सकल जे'न जी नै सकल जे'न जी जुन छ उसको मकसदै होइन लुटपाट गर्ने, तोडफोड गर्ने, भड्काउने, हिंसा भड्काउने, कार्यक्रम बिथोल्ने, त्यो मकसद होइन के, सकल जे'न जीको मकसद होइन। र यो सरकार संविधानको कुन धाराबाट बनेको हो? म प्रश्न गर्न चाहन्छु ऋषिजी, यो सरकार पहिला मलाई बताइदिनुहोस्। तपाईँले भन्नुभयो पुनर्स्थापनाको विषयमा नि,
होइन, तपाईँकै पार्टीको अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको, राष्ट्रपतिले भन्नुभएको छ, प्रचण्डले भन्नुभएको छ।
त्यो गलत हो, त्यो गलत हो ऋषिजी। तपाईँ कुन दुनियाँमा लाग्नु भएको छ?
कसरी गलत हुन्छ?
उनीहरूको इसारामा तपाईँ पनि चल्नु भएको क्या हो?
ए देशको राष्ट्रपतिले भनेको कुरो झुटो हुन्छ?
म यो प्रश्न गर्न चाहन्छु, तपाईँ पनि सरकारको संरक्षणमा हिँडिरहनु भएको छ कि तपाईँ पनि अब सुरक्षित भएर लौ न लौ जे भए पनि यही सरकारको उसमा बसो भनेर हो कि?
ज्वालाजी होइन, तपाईँ छ नि जे पाए त्यही नबोल्नुहोस् है, जे पाए, ए ज्वालाजी जे पाए त्यही नबोल्नुहोस्, तपाईँले मलाई सिकाउनु पर्दैन, तपाईँले भन्दा बढी यो देशमा योगदान मैले दिएको छु। के सोच्नु भएको तपाईँले?
हो, तपाईँ अलिकति शब्द बोल्दाखेरि सुशीला कार्की हाम्रो प्रधानमन्त्रीको, हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको इसारामा बनेकै होइन, प्रश्न पार्न चाहन्छु।
राष्ट्रपतिले भन्नुभएको छ होइन, राष्ट्रपति रामचन्द्र पौडेलले भन्नुभएको छ, तपाईँ राष्ट्रपतिलाई नजरअन्दाज गर्न सक्नुहुन्छ?
यो सरकार, मैले सोधेको छु तपाईँलाई, यो सरकार संविधानको कुन धाराबाट बनेको भनेर तपाईँ बताउनु भएन, अनि पुनर्स्थापना कुन हिसाबबाट हुन्छ भनेर प्रश्न गर्नुहुन्छ। पुनर्स्थापना यो मामलामा संविधानको रक्षा हुने गरी, देशको भलो हुने गरी सबै सांसदहरू जनताबाट निर्वाचित भएर आएको छ। यो सरकार कुन माध्यमबाट बनेको छ बताइदिनुहोस् न मलाई। न निर्वाचित छ, न जनताबाट बनेको छ, न कुनै माध्यमबाट बनेको छ।
जनताको म्यान्डेट, जनताको म्यान्डेट
यो त पुरै टपक्क के हुई हाउमा हुई उसमा हल्लामा बनेको छ नि त फेरि।
होइन। तपाईँहरूको छ नि सत्ता लिप्सा र यो लोभ लाभ र छ नि भ्रष्टाचारले गर्दा देश यो अवस्थामा आइपुग्यो। हेर्नुहोस् होइन, तपाईँहरू अझै
अनि सत्तामा मैले हामी जान खोज्यौँ ऋषिजी, हामी जान खोज्यौँ सत्तामा।
संसद पुनर्स्थापना होइन, केपी शर्मा ओलीले सुन्नुहोस् न, तपाईँहरूले होइन, तपाईँहरूले 35 वर्ष सुन्नुहोस् न, 35 वर्ष सुन्नुहोस् न,
सत्तामा गएका मान्छेहरू कति काम गरे गर्दैको देखाइदिनु पर्यो मलाई, एक एउटा पोइन्ट बताइदिनु पर्यो। कुलमान घिसिङले के काम गरे, महावीर पुञ्जीले के काम गरे, गृहमन्त्रीजीले के काम गरे, प्रधानमन्त्रीजीले के काम गरे, ल मलाई एक पोइन्ट मलाई बताइदिनुहोस्। अहिलेसम्म किन यत्रो आज अराजक भएको देशलाई किन समात्न सके होइन?
होइन सुन्नुहोस् सुन्नुहोस् ज्वालाजी, ज्वालाजी सुन्नुहोस् न, ठुलो कुरा नगर्नुहोस्, संयमता अपनाउनुहोस् होइन।
अहिलेसम्म यत्रो 2-2.5 महिना हुन लाग्यो, कति मान्छेहरू घरविहीन भएको अवस्था छ ऋषिजी। यो चान्चुनको घटना घटाइएको छैन। कति मान्छेहरू जनताको घरमा बस्न बाध्य भइरहेको छ, जसमा म पनि परेको छु। आज तपाईँले कुरा गर्नुहुन्छ, धेरै देशको अवस्था अहिले कङ्काल छ, व्यवसाय व्यापारहरू ठप छ, व्यवसाय गर्ने कर्ताहरू भागिरहेको अवस्था छ। उहाँहरूको मनोबल पनि खसिकिँदैछ। कसले बढाइदिने मनोबल, कसले उहाँहरूको मनमा कसले अब एउटा सहानुभूति थपिदिने, कोही छ? कोही छैन। त्यसले गर्दाखेरि हाम्रो एमाले पार्टी त्यो हिसाबले लागेको छ कि सबैको मनमा कम्तीमा शान्तको अनुभूति होस्, वातावरण बनोस्। हामी चुनावबाट भागेको छैन ऋषिजी, चुनावमा हामी हाम फाल्छौँ, चुनावमा त हामी जान्छौँ, तर चुनाव के को लागि? यही गर्नको लागि हो। अब यो प्रश्न छ नि, यदि चुनाव नै गर्नु थियो भने किन यो सरकार बन्नु पर्थ्यो? यही सरकार हाम्रो पहिलेको सरकार सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको अगुवाईमा भइहाल्थ्यो चुनाव, होइन? अहिले आखिर काम त केही परिवर्तन भएको छैन। जेनजी भाइहरूको माग पुरा नगरेपछि हामी दुखी छौँ के?
होइन, त्यत्रो आन्दोलन हुँदाखेरि पनि तपाईँहरूमा जुन किसिमको अहमता देखिन्छ नि ज्वालाजी, अलिकति
जेनजी भाइहरूलाई हत्या भयो, अहिलेसम्म समस्या छ ऋषिजी? समस्या छैन। अहिलेसम्म समस्या आमा बाउ कति छटपटिएर बसेको अवस्था छ नि। जेनजी भाइहरू जो विद्यार्थीहरूको हत्या ताकी ताकी हत्या भएको छ, बाउ आमाहरू कति छटपटिएर बसेको छ, अहिलेसम्म केही एक्सनमा गएको छ? घरहरू जलाइएको छ, सार्वजनिक सम्पत्ति जलाइएको, केही एक्सन छ त? एक्सनमा गएको भए हामी सपोर्ट गर्थ्यौँ के ऋषिजी?
अब सुन्नुहोस् है ज्वालाजी, अब तपाईँको कुरा सुनेर जनताले छ नि अहिले मैले के खोजेको थिएँ भन्दाखेरि अहिले निकास दिनुपर्छ, संवाद र सहमतिमा जानुपर्छ, चुनाव नै संवैधानिक व्यवस्थालाई जोगाउँछ। हेर्नुहोस् धेरैले भनेका छन् अहिले तपाईँहरू प्रणाली मान्छौँ भन्ने, अनि चुनाव बाहेक अरू उपाय के छ क्या? चुनावमा जान डराउने संसद विघटन तपाईँले सुन्नुहोस्
होइन, अनि चुनाव गराउनलाई ऋषिजी वातावरण बनाउनु पर्यो। पहिलो कुरो हतियार ल्याउनु पर्यो, लुटेको हतियार कैदीलाई ल्याइदिनु पर्यो चुनाव गराउनलाई। मेरो तर्क त्यो हो। हत्या गर्नेहरूलाई कारवाही गर्नु पर्यो, मेरो तर्क त्यो हो। अनि चुनावको वातावरण शान्त हुन्छ नि त, नल्याइकन कसरी चुनावको वातावरण शान्त हुन्छ? शान्त वातावरणमा चुनाव हुन्छ? यो हुने नहुने कुरा हो कि यो ऋषिजी? यो हालतमा हुँदैन।
होइन, अब तपाईँले भने हुँदैन।
यो अशान्त वातावरणमा चुनाव सम्पन्न हुँदा पनि हुँदैन, जाँदा पनि जाँदैन क्या यसले।
हेर्नुहोस् सरकारले चाह्यो भने निर्वाचन गराउन सक्छ। अब तपाईँको कुरा सुन्नुहोस् है, एउटा कुरा, अब यो प्रश्नको तपाईँ एकदम गम्भीर भएर जवाब दिनुहोस्। पहिलो कुरा, मधेसमा तपाईँहरूले यदि गम्भीरताका साथ काम गरिदिएको भए मधेस प्रदेशमा आज जुन किसिमको वातावरण बनिरहेछ, तपाईँहरू सबभन्दा त्यहाँको ठुलो पार्टी हो मधेस प्रदेशको, तपाईँलाई सत्तामा जान हतार भयो, बिहानै उज्यालो नहुँदै मोमो पसलमा गएर मुख्यमन्त्रीको शपथ गराउनु भयो। सुन्नुहोस् है, तपाईँहरूको आफ्नो छ नि राजनीति रवैया देख्नुहोस्, पहिला हेर्नुहोस्, अलिकति बुझ्नुहोस्।
हजुर
राजनीतिमा सबभन्दा ठुलो पार्टीको जिम्मेवारी होला नि त मधेस प्रदेशमा सबैलाई मिलाउने, संवाद गर्ने, सहमति खोज्ने, होइन? अरूलाई चाहिँ तपाईँले भड्काउमा ल्याउने काम त नगर्नुहोस् न।
हजुर
अब त किन जे'न जी पुस्ताहरूले त एउटा के एजेन्डा दिएका थियो भने आन्दोलनमा, होइन, उनीहरूको आन्दोलनको एजेन्डा के थियो भन्दाखेरि चुनावभन्दा पनि भ्रष्टाचारलाई कारवाही होस्, सुशासन चाहियो, पारदर्शी बन्न पर्यो समाज, होइन?
होइन हजुर हजुर
त्यत्रो लाखौँ लाख मान्छेहरू सडकमा आएकै हो त, आन्दोलन त भएकै हो त, कस्तो कुरा गर्नुहुन्छ? त्यो आन्दोलनलाई तपाईँले नजरअन्दाज गर्न मिल्छ? त्यसलाई अहिले हामी मान्दिनँ भनेर भन्न मिल्छ?
त्यही त, भ्रष्टाचारको त नियन्त्रण त गरिरहेको थियो नि त, हाम्रो सरकारले नै गरिरहेको थियो। भ्रष्टाचारको नियन्त्रण पाइ पाइमा एक्सनमा गइ नै रहेको थियो।
अब कसले कतिले के गरेको थियो अब सुन्नुहोस्।
भ्रष्टाचारको कुरा गर्नुपर्छ भने अहिले भएको छैन, खुल्याम भएको छैन। ऋषिजी बताइदिनुहोस् मलाई, भ्रष्टाचार त हाम्रो पार्टी के कुन कुन मान्छेले भ्रष्टाचार गरेको प्रमाण ल्याइदिनुहोस् नि त। म यो चुनौती यो दिन चाहन्छु तपाईँहरूलाई, कुन हाम्रो एमाले पार्टीले कहाँनिर भ्रष्टाचार गर्यो, कुन व्यक्तिले गर्यो, प्रमाणको हिसाबले एमाले पार्टीमाथि आरोप लगाएर हुन्छ ऋषिजी?
अब कतिपय नेताहरू तपाईँका पार्टीका नेताहरूमाथि भ्रष्टाचारको मुद्दा लागेको छ, आइसक्यो भने अब तपाईँले सुन्नुहोस् न,
एमाले पार्टीलाई आरोप लगाएर हुँदैन। भ्रष्टाचारको नियन्त्रणमा एमाले पार्टी सबभन्दा नम्बर 1मा हो। रह्यो कुरो चाहिँ हामी चाहिँ हेर्छौँ भनौँ न, जुन खालको हामी अहिलेको परिस्थिति अनुसार तपाईँले मधेस प्रदेशको भन्नुभयो तपाईँहरू नै हो भनेर, होइन? अनि त्यसपछि रह्यो कुरो चाहिँ देशमा अहिले जुन खालको अवस्था गुज्रिरहेको छ, भ्रष्टाचार नियन्त्रण गर्नेदेखि रोजगारी सृजना गर्नेदेखि युवाहरूको, हाम्रो केपी शर्मा ओलीजीको बोली त सुन्नुभएको होला, होइन? केपी शर्मा ओलीजीको यो बोली छ कि पटक पटक पनि बोल्नु भएको छ, युवा बिना देशको विकास सम्भव छैन भनिरहनु भएको छ नि। यो कुरामा तपाईँले टिपोट गर्नुभएको छ कि छैन ऋषिजी?
अब तपाईँकै पार्टीमा कति युवा छ सुन्नुहोस्, सुन्नुहोस्, अब तपाईँको भाषण सुन्नु ज्वालाजी,
उहाँले युवालाई अगाडि सारेको, धेरै युवाहरू सारेको अवस्था छ एमाले पार्टीमा। एमाले पार्टीमा युवा बिना देशको विकास सम्भव छैन भनेर पटक पटक पनि भनिरहनु भएको छ। युवालाई अगाडि बढाउनु पर्छ, युवालाई हरेक चिजबाट शिक्षा, सुस्वास्थ्य, रोजगारीबाट पनि हामीले एउटा त्यो खालको माहौल बनाउनु पर्छ। आफ्नै विदेशीका युवाहरूलाई आफ्नै माटोमा रोजगारीको सिर्जना गर्नुपर्छ भनेर त प्लान त बनिरहेको थियो ऋषिजी।
अब ज्वालाजी thank you so much.
भ्रष्टाचार नियन्त्रण हुनुपर्छ।
सुन्नु ज्वालाजी, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much, thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क